तर यो नबिहाउने कुरा चाहिँ साह्रै रसमा भयो क्या, त्यही भएर केही तयारी बिना।
फेरि मेरो त चक्लेट
कसरी खुस्क्यो त्यो? यो
आइपुग्यो भयो।
पुन्चुलाई भनेर किनेको जेलीहरू सबै उठ्यो।
खुस्किने रहेछ।
के माथि
होइन खुस्किने नै हो क्या, खुस्किन्छ के पनि।
ए
अरू सानो चाहिँ बाबुलाई भयो, ठुलो दिदालाई सानो बाबुलाई।
लु हतार हतारमा एक चक्लेट बाँडी खाउँ सबैजना है। यो मामुलाई, मामुलाई मलाई।
सबै इष्टमित्र सबैलाई दिने गरी
आइपुग्यो।
फेरि पुन्चुलाई पनि दिनु है सबैभन्दा धेरै।
ल ल ल, चक्लेट ल्याउनु भएछ दिनाले त है।
मामु यो मच्छर लाग्यो भने छुस छुस पार्ने हुन्थ्यो नि, राति एक छुस मात्र पार्ने, भान्जाले नदेख्ने ठाउँमा है। यो
राति पारेर के कोठा बन्द गरेर?
कोठा बन्द गरेर एक छिस पार्दा पनि भयो, एक छिस मात्र पार्नु है, धेरै नपार्नु, पुग्लो पुग्लो हुन्छ कि फेरि यसले पनि इफेक्ट गर्छ नि त।
ए के हो चक्लेट हाल्नु सबै कोठालाई?
त्यस मामु है हतार हतारमा मैले जापानको अरू केही नल्याइकन मामुलाई स्वेटर ल्याइदिएको।
के नै ल्याइदिनु पर्यो त जेठी? आम्मा यहाँबाट महँगो छ र यहाँबाट
मम्मीले पुरै आउटरको ठुलो डिमान्ड गर्नुभएको थियो अरे नि त।
यहाँ पुन्टुलाई त मैले त कति ठुलो लुगा ल्याइदिएछु के, हेर्नु न मामु।
यहाँबाट पठाउनु पर्ने।
खोइ खोइ त खोइ त नाच्छु बाबु।
त्यस्तो नगर्नु फेरि बाबु, अनि ज्ञानी हुँदैन।
अब जहिले यो ठिक हुन्छ पुन्टुलाई त्यहीले लगाइदिनु। अब अहिले त के म त कति ठुलो ल्याइदिएछु, अब जहिले ठुलो हुन्छ त्यहीले लगाइदिनु भान्जालाई।
हुन्छ होला हौ, खक्रो खक्रो। त्यो त ठुलै छ नि। ल दिनालाई ल ला त।
लु खोइ दिनाले ल्याइदिएको लाउनु पर्छ,
फेरि दिना जानुहुन्छ भोलि पर्सि।
फेरि जानुहुन्छ अनि यो नानुलाई मैले केही ल्याउनु नसकेँ।
यो निकाल्नु
Thank you.
आमा हो,
सानी मायालाई मैले आउटर ल्याइदिएको छु होइन, ठिकै हुन्छ कि हुँदैन, ठिक भएन भने
महँगो नै महँगो के ल्याउनु पर्छ त नि।
यो तपाईँले यो दुइटा मेरो सबैभन्दा सानो सानो छ नि त, अनि
के
कान्छा कता जानुभयो?
अलि मोटो भएको भए त हुन्थ्यो रहेछ नि है। मोटो भए त हुन्थ्यो।
ज्यान छैन मामु। मैले चाहिँ यो भोलि होइन सबैजना भर्खर लुगा लाएर यो लाउने भनेर लिएको मैले।
ल
फोटो खिच्नुपर्ने।
फोटो खिच्नुपर्छ भोलि।
फोटो खिच्नुलाई बोकीले हिँडेको बिहाको होइन?
अनि लाउनै पाएको थिएन मैले, अनि यो त यो लिए हिँडेको। यसले गर्दाखेरि मलाई एयरपोर्टमा 4 ठाउँ 5 ठाउँ रोकेको के, यस्तो बोक्न पाउन नि त, यस्तो के छ भन्छ है त्यहाँ क्यामेरा बज्छ, के छ भन्छ, खोल्नु लाको लाके गरेर, खोल्नु लाको लाके गरेर चामका।
किन हो र? बज्यो होला।
मैले त अब अरूलाई चाहिँ सबैलाई हतार हतारमा आएको लु हात हातमै। कान्छा कता जानुभयो? अरू सबैलाई मैले चक्लेट बाँड्छु, अब फेरि फेरि हतारमा एकदम सोचेर आउँदाखेरि होइन मामु चक्लेट चाहिँ बाँड्नु
अनि बाँड्नु
बाँड्नु हुन्छ नि
ल भानिजलाई त सुहायो त, कस्तो राम्रो देखियो त।
सबै किनेको सबै मिक्स गरेर
सबै बाँड्न यो त
ए बाबुलाई पेन यो त आमा छोरो यत्रो यो कम्बर कहिले हुन्छ?
यो होइन नि, कहिले यो उमा राख्नु पर्ने हो कि क्या हो?
यो त छोरो
मच्छरलाई हो है, यो त तिमीले छुने होइन।
सानो, यो त फ्रिजमै राखिदिनु सबै मजाले ऱ्यापिङ गरेर भान्जाले दिनु सबै एकैचोटि।
यो त
यहाँ पनि छ अर्को
प्लास्टिकभित्र उ गर्न
अर्को मैले फ्रिजमा राखिदिएको छु, एकछिनपछि चत्त माते चत्त माते।
फ्रिजमा राखेको छ। त्यसो भए लगाइराख न, लगाइराख, सुहाइराख त, लगाइराख त।
होइन होइन, ओ टिचरले कुचिन्छ के हुन्छ,
होइन अब कुचिन्छ।
ए आमामा कस्तो
कानमा लगाएको त मामु पाकेर त्यो मेरो थियो नि सानो, अब उहाँ लाउँदिनँ नि त म, पाकेर पाकेर दुखेर म त सुत्नु नसकेर त्यो दुखेर के
त्यसो गर्नु हुँदैन पुन्तु, त्यसो गर्नु हुँदैन।
ए यो त आचार
उयो यहाँ कान्छाको भात बसेछ है।
भोलि म भानिजलाई खतरा ल्याइदिन्छु ल, यस्तै ल्याइदिन्छु हस्।
यो त के हो, यो यस्तै खाने हो कि यो जमाएर खाने हो? पिग्लेको नि सबै जमाउने हो क्या यो।
यो फ्रिजमा राख्नुपर्ने रहेछ।
आमा यो पनि सबै पिग्लेको।
सब फ्रिजमा राख।
यस्तो पो रहेछ
यो चाहिँ बाँडिदेऊ न एक एउटा यहाँ नानीहरूलाई।
ल त्यसरी लडाउनु हुँदैन,
यो त सजाएर राख्ने राख न, त्यो सानो चाहिँ खेलाउनु देऊ अब।
खेलाउनु त्यो नदिनु क्या, त्यो एउटै सेटको उसलाई भोलि किन्ने होला, एउटै सेटको राम्रो हुँदैन त्यसो गर्दा।
म उन ल्याइदिन्छु फेरि भोलि। म पुन्चुलाई ल्याइदिइहाल्छु नि, बन्दुक ल्याइदिन्छु, गाडी। यो चाहिँ रहेन छ मामु, पिग्लेको नि। मेरो त चक्लेटहरू जेलीहरू सबै निकालिदिनु न, 3-4 हजारको चक्लेट एयरपोर्ट।
बाँड्नु बाँड्नु
यति सामान ल्याइदिएको यति नै।
उयो कान्छाको बाँकी चाहिँ
मलाई चाहिँ
तपाईँलाई त म आइहालेँ, के ल्याइदिनु मोटुलाई त अनि।
के हो?
चक्लेट
मेरो पालो कतिखेर आउँछ र अघिदेखि भिडियो बनाएर बसिरहेको छु त, खोइ त।
त्यहाँभन्दा कति होइन? म त बुहारी आए भइगयो भनेको।
यो निक्लेको होइन, चक्लेट हो।
एक एक बाँड्दा हुन्छ।
डिस हानेको त्यसलाई, डिस हान्नु हुँदैन त त्यसलाई डिस हान्छ कि त्यसले।
खोइ त कान्छा
त्यसो गर्नु हुँदैन भानिज,
फोटो खिच्नु गएको होला हौ भोलि।
त्यसो गर्नु हुँदैन,
त्यहाँ उयो गर्नु पर्ने अरे त्यो ज्वाइँको फोटो खिच्नु।
फोहोर हुन्छ नि, त्यसो गर्नु हुँदैन।
के को काम गर्नुपर्ने? खै सोल्टीले
यहाँ चाहिँ होइन जेठी भाउजूको स्वागत स्वरूप चाहनाले
भएपछि त भन्ने रहेछ थाहा भयो।
माइला भेनाले ल आफ्नो
धराने कालो बङ्गुर अहिले गएर मारेर रेलवेको लाइनमा लिएर आएछ
माइला भेनालाई कसैलाई पनि नभन्नु भनेको थियो। अनि जापानमा पनि have safe travel पनि नभन्नु,
मलाई पनि त भन्नु भएन।
होइन। चाहना, धराने कालो बङ्गुर हो फेरि।
कति धामीको थियो त्यो चाहिँ बिर्सेँ।
Have safe travel पनि कसैले त्यो के त्यो
के बिर्सिस् रे?
कति धामीको थियो भनेर
सोयाटन कसैले नभन्नु है भनेको थियो।
बिर्सिस्?
बिर्सेँ।
अब मम्मीले मकैको भातसँग बिरामी भएकोले अलिकति मात्रै बसेछ होइन पानी।
सालिन यो के हो?
पानी होला।
हाम्रो नबीले चाहिँ यहाँ
माम खानुहुन्छ र
भातसँग अलिकति मात्रै बसेछ, उसलाई पनि खानु मन लाग्दैन। हाम्रो कान्छालाई झन् खानु मन लाग्ने कुरै भएन, थोरै मात्रै खान्छ यसले त भाइ होइन।
अनि जबरजस्ती गरेर मात्र खाएको हो कि
हाम्रो
यहाँ छ नाना पानी। ए
बुहारीले चाहिँ निकै खाएको रहेछ आज चाहिँ,
कर नगरे म त कर गरेन भने खान्न क्या।
यहाँ भिडियो गर्नुभयो पछाडि लड्नु होला नि फेरि।
लड्दिनँ। हाम्रो जेनिस
तपाईँले खाना राखिदिन्छु ल थोरै।
भाउजू मैले 500 दिइसकेँ।
र माइली म थाहा पाइरहेको छु।
यहाँ मेरो पछाडिमा
हाम्रो सानोलाई त कसैले कर गरेन के अरे त सानै खाएकै छैन जस्तो छ त।
पानी त राम्रो यता पनि ल्याएँ त मैले।
अनि गुन्द्रुक तरकारी टन्न खाएको सानो होइन।
नै रे
अब धेरै लामो समय पछाडि चाहिँ हामी सबैजना भेला भएर यहाँ चाहिँ
यो दाल खाएछ नि कसैले खाएको देखेको छ यो दाल।
मिठो भएछ मम्मीमा।
खानासाना खाँदैछौँ।
मिठो भएको छ यो चिल्लो छ, म अलिअलि मात्रै।
मेरो चाहिँ
के तपाईँले काँक्रा पऱ्यो भने चाहिँ के हो?
आलु र लसुन
आज मलाई काँक्रा कम खानु मन लागेर
खाएको पिरो पिरो भयो। आलु त यस्तो पिरो नहुनु पर्ने भनेको, लसुन पनि यस्तो पिरो नहुनु पर्ने भनेको, खोर्सानी हालेको रहेछ भरे अन्त, त्यही भएर पिरो भएको छ।
पुग्यो?
भानिज यो के हो? यी
के छ भान्जा, के छ? ठिक छ भन्नुहोस्।
बुढीले चाहिँ यहाँ मलाई चाहिँ कस्तो ब्ल्याक मास्क लगाइदिने अरे, बुढो बुढो भयो भनेर खानु पिर परेको छैन बुढीले,
बुढो भयो भनेर होइन,
के भएन लगाइदिएको रे।
त्यो चाहिँ ब्ल्याक पोर्सहरू धेरै आएर के।
यस्तो पनि यार जन्मेर यत्रो वर्ष भइकन होइन अहिलेसम्म लगाइएको थिएन। बुढीले फर्स्ट टाइम यस्तो पुरै बोल्छ क्या अहिले।
तर सेतो हुन्छ यो लगायो भने,
सेतो हुन्छ
सेतो पनि हुन्छ।
हो र? सेतो हुन्छ नि। अफ्रिकाको साथीहरूलाई सहयोग गर्नु पऱ्यो यार।
यो परेलाहरूतिर लाउने होइन। तपाईँको त माथि पनि कतासम्म लाउने हो के?
नेपालमा लाउने धेरै महँगो कपाल हो मेरो। के गर्यो यार, आम्बो डर मर्दै भयो त यार साथी हो। अब गला त हाँस्नु पनि नहुने रहेछ।
नबोल्नु न, बोल्नु हुँदैन। यो ल्याएर फुकालेर त्यो तपाईँको त्यो लाउनुपर्छ है, यस्तो नरम हुन्छ क्या,
यो हातले लाउने हो कि होइन? हातले लगाइदिरहेको छ बुढीले।
यस्तै लाउने कि
यो त चुहेको हो
चुन्छ यो, चुन्दैन यो, चुन्दा त चुन्दैन।
होइन? कन्छेरी चाहिँ नउक्लियोस् है, कन्छेरी उफ्रिनु पऱ्यो भने त बरु यतिको कालो टाटै बोकेर हिँडिन्छ हो।
भरे भरे रुन्छ है यो मुखले
अन्त दारी उफ्रिँदैन?
उक्लिँदैन हौ।
कसमा त दारी छैन है।
यसरी लाउने हो नि त, यसरी यहाँ पनि लगाइदिउँ।
दारी जुङ्गा उफ्रियो भने त कसम हो, कालो टाटो बोकेर फेरि हिँडिन्छ
मैले हाँस उठेर
हो होइन?
अखराको भइसक्यो यार।
यहाँ तपाईँको सबसे धेरै चाहिँ यहाँ लाउनु पर्ने छ क्या, देखेन गाई।
खालाको छँदा खालाको ह्यान्डसम मान्छे बाँदर जस्तो भयो होला त है, अरू हनुमान जस्तो।
तर एकदम फास्ट हुन्छ क्या यो फ्यानले गर्दाखेरि होइन। यहाँ चाहिँ सबसे धेरै छ क्या तपाईँको। यहाँ पनि लगाइदिन्छ है।
जुङ्गा उफ्रिन्छ नभई, जुङ्गा उफ्रिन्छ या के गरेको?
उफ्रिँदैन के, जुङ्गा उफ्रिँदैन।
कसम जुङ्गा उफ्रियो भने त यार भैँसी काटा काट होला है, खत्रै झगडा पर्छ हाम्रो फेरि।
ए गर्नु त तपाईँभन्दा नि यहाँनिर हुन्छ कि यो। भयो छोडिदिनु ओठ। अब मलाई लगाइदिनु ल।
आमामा यार, यो गेटअप हेर्दाखेरि त कुनै एङ्गलबाट पनि यसले चाहिँ सुन्दर बनाउँछ भनेर मान्न सकिँदैन।
नबोल्नु न के, झन् सबै हुन्छ।
ल साथी, अनुहारमा पनि पिच रोड बनाइयो,
सबै यता पनि गर्नु छ।
अनुहारमा पनि पिच रोड बनाइयो यार।
मलाई लगाइदिनु छिटो
ए यसो यसो दल्नु न,
छिटो लगाइदिनु न।
यसो यसो दल्नु न यो औँला चाहिँ कस्तो हो र?
यहाँ खै
अब ल हेर्नुहोस्, उसलाई रहर लागेको, मलाई यहाँनिर चाहिँ कालो पत्रे भयो साथी, अनुहार पनि कालो पत्रे भयो अनुहार पनि।
छिटो लगाइदिनु। एकदम बी केयरफुल है, यतातिर दलिने रहेछ जस्तो।
ल कालो पत्रे भयो अनुहार पनि।
मेरो बुढाले पुरै त्यो दुलो दुलो बनाउनु हुँदैन है।
छ नि त,
यहाँनिर सेतै देखिरहेको छ, के लगाइदिएको यो?
त्यो त लागेको छैन है, सुरुमा लगाएको। मलाई कहाँ आउँछ त नि, फर्स्ट टाइम लगाइदिएको यार, कस्तो
मैले पनि तपाईँलाई फर्स्ट टाइम त लगाइदिएको।
हो र? मलाई बुढीको निधारमा पिच गर्ने ठेक्का परिरहेको थियो कि साथीहरू, पुरै पिच गर्दैछु म,
कालो पोत्रो
कालो पत्रे हुँदैछ यहाँ पिचिङको काम।
यता हेर्नु त, उता
ए
नहाँस्नु नबोल्नु, सब खुम्चिन्छ के।
यतिकै राख्न।
त्यो मुख चाहिँ च्यापाएर नकल नगर्नु क्या, अहिले सबै खुम्चिन्छ। हो त्यतिको। लु लाउनु नि छिटो।
यो कहिले लाउने भन्नु हो त? यो त के लाउने हो र अब? भयो, यो त लास्टै टाइट भइसक्यो त नि।
यो त अझै धेरै टाइट हुनुपर्छ, यस्तो बनाउँछ कि यस्तो, अनि बल्ल चाहिँ यसरी तान्दा तुरुरु तुरुरु आउँछ कि।
र यसले के के काम गर्छ?
यसले त्यो ब्ल्याक पोर्सहरू सबै निकाल्छ अनि अलिअलि गोरो पनि बनाउँछ कि सेतो।
कसरी थाहा बुढीलाई त्यस्तो कुरा?
मलाई बुढीले लगाइदिएको थियो कि एकपल्ट।
बोल्नु भनेको सालीमा? ए त्यत्रो चिज लाउँदा पनि मभन्दा नराम्रो देखिन्छ हौ त्यो।
हो, तपाईँभन्दा चाहिँ म राम्री छु है, तर
आमा, कसले गलत भ्रम यस्तो कसले कसरी होला?
म हस्पिटलमा मरिसक्यो भने तपाईँ बोलेको सुनेर नबोल्नु ल अब ल।
ए
हाँस्नु।
अब तान्ने बेला भएको हो त, तान्ने बेला भएको हो। ए ल यो त दुख्दो रहेछ त। ए
यहाँ हेर्नु यस्तो फोहोर आयो कि।
आम्मा खोइ छालै गयो जस्तो भयो त।
उता होइन।
खै खतरै पर्थ्यो। खै अत्था
आयो आयो आयो, छिटो निकाल्न आयो।
त्यसलाई भनिन्छ बदला, बदला भनिन्छ कि यसलाई, बदला बदला।
मरिसक्यो म त।
यसलाई भनिन्छ बर्ल।
यो म त लाउँदिनँ त।
प्रचण्ड घामको बावजुद आज किनमेल गरेर हिँड्यो, किनभने भोलि चाहिँ नबीको फ्लाइट छ थाई एयरबसबाट। कहाँ छ अरे तपाईँको उयो ट्रान्जिट?
थाइल्यान्डको ब्याङ्कक रहेछ, ब्याङ्कक। अनि म त फेरि ब्याङ्कक भनेको त इन्डिया हो।
थाइल्यान्डको ब्याङ्कक।
त्यस्तो हाँस्ने।
त्यस्तो छ। अनि चाहिँ हामी किनमेल गर्न जाँदैछौँ। किनमेल के गर्ने भन्दाखेरि डायरिया हुन्छ नि, डाइपर होइन के अरे, हामी किनमेल गर्न जाँदैछौँ अब टक्कसँगले।
सिन्दुर किन्छु, चुरा किन्छु, अनि के किन्छु? सबभन्दा चाहिएको मलाई सिन्दुर र चुरा हो। अनि यहाँ कानमा झुम्का किन्छु, कुर्ता किन्छु, अनि साडी। ओइ ब्लाउज चाहिँ उसले हेर्न बिर्स्यो,
जाउँ गएर रेडिमेडै किन्ने क्या त्यो
रेडिमेड त किन्ने, कलर हेर्नै बिर्सेछु साडीको।
साडी येल्लो येल्लो गोल्डन गोल्डन।
त्यहाँपछि के किन्छु भन्दाखेरि एउटा जुत्ता लिन्छु। पैसा चाहिँ कहाँ छ?
पैसा चाहिँ छैन, अब मजाको चाहिँ बसौँला।
चाहिएन बरु।
राख्यो।
हामीले लगभग सबै सामान किनिसक्यौँ। अहिले चाहिँ नबीको दाँत रिपेयर गर्नका लागि हामी डेन्टल क्लिनिकमा छौँ। अब यहाँबाट फर्केपछि चाहिँ भरे यसो सामान्य फ्यामिली ग्यादरिङ गर्ने हो। दिनेश भाइ र सिमाना बहिनी पनि आइपुग्नु भएको छ। त्यसपछिबाट भोलि बिहान चाहिँ हामी काठमाडौँ जान्छौँ। भोलि बेलुका चाहिँ नबीको फ्लाइट छ ब्याक टु जापान।
ल होममेड सेकुवा यस्तो होममेड सेकुवा, होममेड अचार। चाची अचार सही भयो नि, चाहना कि भएन?
सबैलाई ढिलै भए पनि happy new year.
Happy new year.
Happy birthday पनि सबैले पार्टी दियो।
Happy new year. आज 20 गते पुगिसक्यो ह्याप्पी न्यु इयर है।
म हिजो आएर गायब गरेर नआउँछु भनेको टाउको गायब पनि भएन।
टाउको गर्नु
टाउको अस्ति दुख्नु हिजो दुख्नु
कपाल अलि मिलाइदिनु भनेको होइन, म अलि मिलाइदिन्थेँ नि। कपाल अलि मिलाइदिनु भनेको होइन, म मिलाइदिन्थेँ।
यत्रो त ढाँटहरू भएको रोएको
होइन, तर ठिक अब मोटाइहाल्छ कि मामु, फेरि मोटाउनु गम गम खायो भने फेरि मोटाइहाल्छ।
मोटाउँछ मोटाउँछ केटाकेटी छ हौ। मोटाउँछ।
मासु खान थालिहालेछ, फेरि तोडिहाल्यो, फेरि मोटाइहाल्यो। यो बेला काट्नु भनौँ भने ठ्याक्क त्यति बेला गयो 1700 रुपियाँ केजी दिन्छ खसीको चाहिँ, कुखुराको चाहिँ 900 रुपियाँ केजी,
आलु चाहिँ खाऊ है। खाऊ खाऊ है खाऊ।
अनि 200 800 रुपियाँ केजी।
अब मासु 900 रुपियाँ लोकल हो कि ब्रोइलर?
लोकल त के दिन्थ्यो तिनीहरूले, त्यो ऊ होला नि कोइलर त के फुलपाती।
त्यस्तै भए पनि अलिक ताजा हुन्छ, खाऊ है खाऊ।
अहिले रातको 10 बज्न आँट्यो। सासु बुहारीको अझै गफ चलिरहेछ। छोटो समय भएर पनि होला, मजाले गफसफ गर्ने यताउति गर्ने समय पनि भएन। भोलि बिहान छिट्टै उठ्नु छ। होइन, अब गफ टुङ्ग्याउने होइन,